सबैलाई नमस्कार। आज यस कर्पोरेट नेपालको कार्यक्रममा आज यो Bridge State versus Buffet State Economic Diplomacy and Nepal इन्डस्ट्रिजको उसमा प्रोग्राममा आउनु पाउँदाखेरि मलाई एकदमै भाग्यवन्ती लागेको छ। र आज यो जुन डिबेट थियो, त्यो सुनेर त म यति प्रभावित भएँ, यति राम्रो हाम्रा एकदम विज्ञहरूले जुन भन्नुभयो, अहिलेको एकदमै भएको, एकदमै अहिले भइरहेको र हुनुपर्ने चिजहरूको कुरा सुन्दाखेरि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। र आज यहाँ यस कार्यक्रमका सभापति लगायत हाम्रा चेम्बरका अध्यक्षज्यू, हाम्रा बिजनेस सेक्टरका अग्रजहरू र विज्ञ, एकदम आज डिबेटमा बस्नुभएका विज्ञहरूलाई पनि र व्यवसायी साथीहरू र हाम्रा मिडियाका साथीहरूलाई धेरै धेरै नमस्कार। र यसमा मलाई बोलाइदिनु भएको र केही कुरा राख्न दिनुभएकोमा मलाई एकदमै धन्यवाद छ। र म एकदमै यो कुरा जुन आज आयो, यो हामी जुन आज देखिरहेछौँ, झन्डै 2/3 मेजोरिटीको गभर्मेन्ट छ। र जुन हामीले जहिले पनि प्राइभेट सेक्टरले हामीलाई स्टेबिलिटी चाहिन्छ, स्टेबिलिटी चाहिन्छ भन्ने कुरा गरेको थियौँ, आज हामीले यो देख्न पाउँदैछौँ र हामीले शुभकामना पनि दिन चाहन्छौँ। यसलाई चाहिँ हामीले अपेक्षा गरेको जस्तो होस् भन्ने शुभकामना दिन चाहन्छु। अहिले हामीले अर्थमन्त्रीज्यूको पनि जुन उहाँले राख्नुभयो प्राइभेट सेक्टरको लागि कुराहरू यति महत्त्वपूर्ण, जुन प्राइभेट सेक्टरले हामीले भन्न चाहन्थ्यौँ, माग्न चाहन्थ्यौँ, उहाँले सबै राख्नुभएको छ। र जुन 100वटा उहाँहरूले यो मेसेज दिनुभएको छ, त्यसमा पनि एकदमै राम्रो प्राइभेट सेक्टरलाई उत्साहित गर्ने र इकोनोमी, देशको इकोनोमी बढाउने भन्ने कुराहरू राखेको छ। यसमा पनि हामी एकदमै welcome गर्न चाहन्छौँ। र यो हामीले पोलिसिजहरू त जहिले पनि राम्रो आउँछ, जहिले पनि हामीले देखिरहेछौँ, तर त्यसको कन्टिन्युटी, त्यसको चाहिँ एकदमै इम्प्लिमेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यो इम्प्लिमेन्टेसन होस्, उहाँहरूले जुन जुन प्रमिस लिनुभएछ त्यो चाहिँ धेरै इम्प्लिमेन्ट होस् भन्ने हाम्रो अपेक्षा छ प्राइभेट सेक्टरको। र हामी प्राइभेट सेक्टरले जहिले पनि welcome गर्छौँ। यो गभर्मेन्ट, जुन गभर्मेन्ट आयो भने पनि हामी एकदमै welcome गर्छौँ। जहिले पनि हामी बजेट आउँदा welcome गर्छौँ, तर बजेटका भित्रभित्र लुकेका कुरा देख्दा चाहिँ हामी एकदमै एकदमै डिसपोइन्टेड हुन्छौँ। तर हामी यो अहिले गभर्मेन्टलाई भन्न चाहन्छौँ, अबको बजेट चाहिँ यति राम्रो होस्, लुकेको, भित्र लुकेको कुराहरू नहोस्, एकदम स्पष्टसँग देखियोस्। अहिले उहाँले जुन करहरूका कुरा गरेका छन्, करका कमीका कुरा गरेका छन्, प्राइभेट सेक्टर्सका प्रमोसनका कुराहरू गरेका छन्, त्यो सबै नै हामीले देख्नु पाओस् भन्ने पनि हामी राख्न चाहन्छौँ। र यहाँ अघि आउँदाखेरि हाम्रो पूर्व मुख्य सचिवज्यूले पनि भन्नुभयो, जुन एलडिसीको अहिले कुरा आइरहेछ, हामी लिस्ट डेभलपिङदेखि डेभलपिङ कन्ट्रीमा जाँदैछौँ। त्यो एउटा अपर्च्युनिटी पनि हो, तर त्यसमा च्यालेन्जेस पनि छ। र यसमा चाहिँ हामीले बृहत् छलफल गरेर हामीले के छ, यदि हामी जानुपर्ने हो या यसलाई अलिकति एक्सटेन्ड गर्नुपर्ने हो, यदि हामी जान्छौँ भने यसको प्रिपरेसन के हुन्छ र प्रिपरेसनलाई राम्रो गरी हामी जानुपर्छ। हाम्रो देशलाई राम्रो हुनुपर्छ, हाम्रो इकोनोमी राम्रो हुनुपर्छ। जहिले पनि हामीले लोन्सहरू लिएका हुन्छौँ, इन्टरनेसनल लोन्सहरू। अहिले हाम्रो भर्खरै यहाँ हाम्रो डिबेटमा पनि कुरा आयो, 23 बिलियन जति त हाम्रो यहाँनिर करेन्सी, फरेन करेन्सी अहिले हामीसँग छ र केही हदसम्म हामीले तिर्नु सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ यो लोन्सहरू। किनभने म किन भन्न चाहन्छु भने जहिले पनि हाम्रो बजेट आउँदाखेरि हाम्रा जो दाताहरू, जोसँग हामीले लोन्सहरू लिएका हुन्छौँ, उहाँहरू यहाँनिर घुमेर प्राइभेट सेक्टर्सहरूसँग राय सुझाव लिइरहेको हुन्छ, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ तपाईँहरूको प्राइभेट सेक्टर। तर त्यहाँ जब बजेट आउँछ, ठ्याक्कै उल्टा हुन्छ। उहाँहरूले चाहिँ हाम्रो प्राइभेट सेक्टरलाई कहाँनिर अप्ठ्यारो पर्छ, त्यहीँनिर घाँटी निचारेको हुन्छ। एउटा इक्जाम्पल मात्रै म दिन चाहन्छु, जस्तै चाहिँ त्यो वर्किङ क्यापिटल, जब कि हामी भर्खरै भर्खरै तङ्ग्रिँदै थियो यो कोभिडबाट, त्यो के जरुरी थियो त्यो ल्याउन, त्यति स्ट्रिक्ट वर्किङ क्यापिटल ल्याउनु के जरुरी थियो? त्यसैबाट हाम्रो इकोनोमी अलिकति ढल्किँदै गयो। म यति भन्न चाहन्छु।
जो चाहिँ पोस्टमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, उहाँहरूले प्राइभेट सेक्टरको लागि, आफ्नो देशको लागि बोल्नु सक्नुपर्छ। चाहे जति नै दबाब आओस्, जे आओस्, उहाँहरू बोल्नु सक्नुपर्छ। अनि मात्रै हाम्रो देश तङ्ग्रिन्छ भन्नु मलाई भन्न चाहन्छु। र अर्को चाहिँ अनि हामी चाहिँ अब जस्तै अहिले हामी कुरा गर्दाखेरि यही म भन्न चाहन्छु, अब जुन पनि भन्छौँ हामीले हाम्रो हाम्रो करेन्सी छ, हाम्रो ब्याङ्कमा लिक्विडिटी एकदमै हाई छ, तर हाम्रो प्राइभेट सेक्टरले किन लोन लिन मान्दैन? यो भनेको हाम्रो प्राइभेट सेक्टरको कन्फिडेन्स एकदम लो छ। यो कन्फिडेन्सलाई चाहिँ हामीले बढाउनुपर्छ र यो कन्फिडेन्स बढाउनु अब नयाँ सरकारको हातमा छ। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। Thank you.